यो खास गरिकन पछिल्लो समय देशको राजनीतिक घटनाक्रम लगायतको अवस्थाले हामीले सबै फुटबल गतिविधिहरूलाई हामीले अहिले स्थगन गरेका थियौँ र यसलाई फेरि सुचारू गर्ने सन्दर्भमा हामीले केही क्यालेन्डरहरू त प्रकाशित गरिसकेका छौँ। तथापि त्यसको अब देशको अवस्था फेरि पनि अब के हुन्छ, खास गरिकन शान्ति सुरक्षाको अवस्था के हुन्छ भन्ने कुरामा धेरै कुरा अब भर पर्ने देखिन्छ। शान्ति सुरक्षाको स्थिति सामान्य परिस्थिति बन्दाखेरि फेरि पनि क्यालेन्डर अनुरूप हामी अगाडि जाने नै छौँ र त्यसमध्येको अहिले सबैको चासो चर्चा र चाहिँ सहिद स्मारक लिग के हुन्छ वा एन्फाको फर्स्ट टायरको लिग के हुन्छ भन्ने जिज्ञासा छ। खास गरिकन अस्ति हामीले क्लबहरूसँगको बैठक स्थगन गरे पछाडि र क्लबहरूले होम एन्ड अवे फर्मेटको सन्दर्भमा दिएको सुझावहरू र त्योसँग सम्बन्धित चाहिँ पत्रकार सम्मेलन लगायत पछि हामीले आयोजनाको बैठक स्थगन वरिपरिको सन्दर्भमा अलिकति एन्फाको सन्दर्भमा एन्फाको धारणा सार्वजनिक गर्नुपर्ने त्यो वरिपरि चाहिँ अलिकति भ्रमहरू केही गएको हुँदाखेरि तपाईँहरूसँग स्पष्ट गरौँ र तपाईँहरू मार्फत आम फुटबल प्रेमीहरू समक्ष हाम्रो धारणाहरू स्पष्ट गरौँ भनेर हामीले आज भेटघाटको आयोजना गरेका छौँ। र खास गरी हामीले यो लिग अलिकति ढिलो भयो भन्ने सन्दर्भ छ। त्यसमा तपाईँहरूलाई थाहा छ कि बी डिभिजन लिगको हुन नसकेको कारणले बी डिभिजन लिगमा अलिकति समस्या भयो लामो समय पछाडि एन्फाले त्यसलाई चाहिँ विशेष ढङ्गले पहल गर्दै बी डिभिजन लिग सम्पन्न गरिसके पछाडि अब ए डिभिजन आयोजना गर्ने बाटो खुलेको छ र त्यसलाई हामीले सम्पन्न गर्ने सन्दर्भमा अब नेपाली फुटबलको विकासमा हामीले गर्नै पर्ने, ढिलो चाँडो गर्नै पर्ने होम एन्ड अवेको फर्मेटमा जाने सन्दर्भ र क्लबहरूलाई होम ग्राउन्ड उपलब्ध गराउने, चाहे त्यो क्लबले खोजेर होस् वा एन्फाले पहल गरेर होस्, र त्यो मार्फत क्लबहरूलाई चाहिँ अलिकति सबै हिसाबले व्यावसायिक बनाउन पहल गर्ने लिगको मार्फतबाट भन्ने उद्देश्यले हामीले क्लबहरूसँग केही छलफलहरू गरेका थियौँ। एउटा बैठकबाट हामीले त्यो प्रस्ताव राखेपछि क्लबहरूले चाहिँ हामीले अलिकति समय चाहिन्छ, हामी छलफलमा आकस्मिक आउँदा यो प्रस्ताव सुनियो, अब अहिले आफ्नो धारणा राख्न सकिन्न र केही समय चाहिन्छ, केही समय पछाडि हामी आफ्नो धारणा लिएर आउँछौँ भन्नुभएको थियो र हामीले बैठक पनि आयोजना गरेको थियौँ। तर पछाडि यो मैले अघि नै पनि भने कि यो आन्दोलन विभिन्न कारणले त्यो बैठक स्थगन भएको थियो र हामीले 26 गते बैठक आयोजना गर्ने भनेका थियौँ र 26 गतेभन्दा अगाडि क्लबहरूले अघिल्लो दिन पत्रकार सम्मेलन गर्नुभयो र त्यसको भोलिपल्ट बैठकको दिन हामीलाई 11 बजे वरिपरि होला क्लबहरूको सुझाव पत्र आइसके पछाडि हामीले अलिकति होमवर्क गृह कार्य गर्नुपर्ने फेरि भन्ने लाग्यो र हामीले बैठकलाई तत्काल स्थगन गरेका थियौँ। र त्यो बैठकको स्थगन गर्ने कारण भनेको चाहिँ क्लबहरूको प्रस्ताव चाहिँ खास गरिकन इन्डिपेन्डेन्ट लिग कमिटी गठनको सन्दर्भ र चाहिँ अब मैदानको सन्दर्भमा चाहिँ कम्तीमा पनि 10 वर्ष लिजिङ लगायतको विषयहरू, लिजिङ हुनुपर्ने भन्ने विषयहरू र अरू अरू पनि जुन कुराहरू उहाँहरूले राख्नुभएको थियो। र त्यस पछाडि अलिकति एन्फाको तर्फबाट पनि 81 बैठक बस्दाखेरि गृह कार्य नपुगेको कारणले हामीले स्थगन गऱ्यौँ र अहिले हामीले चाहिँ हेरिरहेका छौँ र यो सबै तयारी गर्न चाहिँ क्लबहरूले चाहिँ कम्तीमा पनि 10 महिना चाहिन्छ भन्ने खालको उहाँहरूको कुरा छ। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले के सोचिरहेका छौँ र क्लबहरूको यो प्रस्ताव आइसके पछाडि होम एन्ड अवेमा जाने कुरामा क्लबहरूले पनि त्यो कुरालाई रियलाइज गर्नुभएको छ। नेपाली फुटबललाई साँच्चै अब नयाँ तरिकाले लाने हो भने यो चाहिँ काम चलाउ हिसाबको तरिकाले भन्दा पनि अलिक व्यावसायिक नै बनेर जाने कुरामा, तर त्यसमा समय चाहिन्छ, गृह कार्य गरौँ भन्ने क्लबहरूको सुझाव छ। त्यस कारणले गर्दा अब हामीले प्रस्ताव गरेको सन्दर्भ चाहिँ देशको अवस्था सामान्य भइरहेकै भए त्यो हामी अलि मिहिनेत गर्न सक्ने अवस्थामा पनि थियौँ, तर पछिल्लो समय कतिपय कर्पोरेट हाउसहरूमाथिको चाहिँ क्षति, आगजनी, हमलापछि स्पोन्सरसिप लगायतको कुरामा कतिपय सबै पालिकाहरू स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारमा भएका आगजनीपछि अलिकति होमर अवेमा जाने सन्दर्भमा क्लबहरूले पाउने सेवा सुविधा स्पोन्सरसिपको सन्दर्भमा अलिक वातावरण चाहिँ अलिकति बिथोलिएको जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि अलिकति छलफल फेरि गर्नुपर्ने अवस्था छ।
र अब हामीले चाहिँ उहाँहरूले 8-10 महिना कम्तीमा चाहिन्छ भन्ने सन्दर्भसँगै हेर्दाखेरि अब होम एन्ड अवे गर्नलाई त्यत्रो समय चाहिन्छ भनेपछि 10 महिना के गर्ने त? अब 10 महिना चाहिँ चुप लाएर बस्ने कुरा त भएन, किन खेलाडीहरू त्यसै पनि ढिलो भयो भने पछाडि लिग चाहिँ गर्ने, तर अब कुन फर्मेटमा गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा क्लबहरूसँग हामी छठ पछाडि फेरि बस्दैछौँ र मलाई लाग्छ बिचमा पनि हामीले लिगलाई फर्स्ट टायरको लिग हामीले सम्पन्न गर्ने नै तयारी गर्छौँ। र होम एन्ड अवेको सन्दर्भमा चाहिँ उहाँहरूले भने जस्तो हामीले अलिकति उहाँहरूले पनि जे सुझाव दिनुभएको छ त्यसलाई फेसिलिटेट गर्ने, सघाउने हो, क्लबलाई एकदमै सघाउने हो र होम एन्ड अवे फर्मेटमा लानै पर्ने भएको छ र क्लबहरू पनि फेरि जान तयारै हुनुहुन्छ, हामी पनि जाने हो, तर अलिकति समय दिनुहोस्, समय मिलाएर जाउँ र सबै हिसाबले चाहिँ क्लबलाई व्यावसायिक बनाउँ भन्ने नै छ। त्यस कारणले गर्दा यो एउटा एकदमै सकारात्मक पाटो हो। समय अलिक लाग्ने कुरा ठिक छ, तर के भन्दाखेरि जान्नौ भन्नुभएको छैन, गर्दैनौ भन्नुभएको छैन। त्यस कारणले गर्दा यो नेपाली फुटबलमा एउटा ऐतिहासिक र विकासको सन्दर्भमा कोसे ढुङ्गा साबित हुन्छ भन्ने हाम्रो विश्वास छ। तर अब यो बिचमा ग्याप भयो यदि भने के हुन्छ भन्ने कुरा जुन छ त्यसमा चाहिँ फेरि हामी फर्स्ट टायरको लिग चाहिँ सम्पन्न नै गर्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्छु र क्लबहरूसँग हामी अब चाँडै यो छठ पछाडि तुरुन्तै बसेर हामी त्यो चाहिँ कुन फर्मेटमा कसरी जाने भन्ने निर्णय गर्छौँ। यो कुराहरू मैले राखेँ र अब यसमा चाहिँ क्लबहरूबाट आएको सुझावहरू सायद तपाईँहरूले पाइ नै सक्नु भएको छ होला। त्यो लगायत अरू तपाईँहरूको विषय अरू पनि केही छ यदि भनेदेखि खास गरी आज चाहिँ मैले यो लिगकै सन्दर्भमा तपाईँहरूलाई बोलाएर स्पष्ट पार्नुपर्ने भएको र मेरो तर्फबाट यति कुरा राख्छु र अरू तपाईँहरूले नबुझेको र अरू तपाईँहरूलाई लागेको कुरा केही छ भनेदेखि तपाईँहरूले राख्नुहुनेछ। र हाम्रो यहाँ अब कम्पिटिसन सबै जिम्मेवारी लिइरहनु भएको सिओ साहब पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो कम्पिटिसन डाइरेक्टर हुनुहुन्छ, यतापट्टि हाम्रो चाहिँ सहायक महासचिव पनि हुनुहुन्छ। हामी हाम्रो सामूहिक प्रयत्नबाट तपाईँहरूको जिज्ञासालाई हामीले पुरा गर्न सक्छौँ होला भन्ने अपेक्षा लिन्छौँ। अब होम एन्ड अवेको सन्दर्भमा समय चाहिन्छ भन्नुभयो क्लबहरूले, तर जुन डेट एनाउन्स भएको छ त्यो डेटमा फर्स्ट टायरको लिग गर्ने कुरामा चाहिँ फेरि लिग हुने कुरामा चाहिँ अलिकति डेट तलमाथि त हुनसक्छ, तर त्यो बिचमा अब दसैँ महिना कुर्नुपर्ने भन्ने चाहिँ होइन, बिचमा लिग चाहिँ हुन्छ। तर होम एन्ड अवेको सन्दर्भमा चाहिँ क्लबहरूले त्यसो समय मागे पछाडि सम्भवतः 8-10 महिना पछाडि वा एक वर्ष पछाडिको चाहिँ हामी फेरि सुत्ने होइन, पर्सिको बैठकबाट त्यो होम एन्ड अवेको पनि हामी गृह कार्य चाहिँ थालिहाल्ने हो, त्यसलाई पनि सँगै लाने हो, यतापट्टि फेरि लिगलाई पनि बिचमा पनि लिग पनि आयोजना गर्ने हो।
भनेपछि अब यो पटकको लिगले चाहिँ हाम्रो एएफसी कम्पिटिसन चाहिँ नखेल्ने भयो नि त।
खेल्छ, किन खेल्दैन?
क्लब लाइसेन्सिङ र तपाईँको डबल लिग नभइकन एएफसीको कम्पिटिसनहरू खेल्न पाउँछ?
लाइसेन्सिङको पार्ट त छुट्टै भयो, त्यसलाई त छुट्टै हेर्नुपर्छ, तर लिगकै कारणले त रोकिँदैन।
होइन, अहिले त तपाईँको कुनै क्लबहरूसँग पनि लाइसेन्स छैन होइन। अब कुन चाहिँ क्लबले जित्ला के होला, ग्राउन्डहरू पनि छैन क्लबको भनेपछि एएफसीको लाइसेन्सिङ हुने सम्भावना चाहिँ देखिँदैन अहिलेकै 1-2 महिनाको बिचमा। पछि तपाईँहरूले पुसमै लिग गर्नुभयो भने पनि एएफसीको कम्पिटिसन खेल्नबाट त वञ्चित भयो नि त।
होइन यस्तो छ, होइन यस्तो हुन्छ। अब त्यो ग्राउन्डकै कारणले त रोकिन्न, ग्राउन्ड त हामीले अब चर्चबाईले दशरथ रङ्गशालै देखाएर गरे हो होइन, हामी त्यही गर्छौँ। त्यो एएफसी खेल्नलाई त्यस्तो समस्या नहोला भन्छु म।
मेरो एउटा प्रश्न चाहिँ के भने तपाईँहरूले साधारण सभाबाट चाहिँ पास गर्नुभएको कुरा हो नि त होइन, पुस 9 गते गर्छु भनेर।
हजुर,
अनि आज आएर क्लबहरूले गर्न भ्याउँदिनँ, हामी गर्न सक्दैनौँ अथवा यो टाइम पुग्दैन भने चाहिँ तपाईँहरूले यसरी आफ्नो व्यक्तिगत अथवा त्यो तपाईँहरूको आफ्नो निर्णयले चाहिँ यो साधारण सभाको कुरालाई चाहिँ कतै कतैबाट पास गर्नु पर्दैन, यतिकै यो डिसिजन मान्नुहुन्छ?
होइन यस्तो हुन्छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने सचिवालयले क्लबहरूसँग होमवर्क गरिराखेको हो, यसलाई टुङ्ग्याएर हामी फेरि कार्य समितिको बैठकमा लिएर जान्छौँ र कार्य समितिको बैठकले यसलाई औपचारिक निर्णय चाहिँ गर्नै पर्छ, त्यो गर्छ। त्यस कारणले गर्दाखेरि अब साधारण सभाले गरेको निर्णय को सन्दर्भमा ठ्याक्कै जे निर्णय भएको छ त्यही मात्रै हुने हुँदैन, किनभने त्यो निर्णयहरू चाहिँ जहिले पनि हामीले के बुझ्नुपर्छ भने साधारण सभाले पास गर्ने बजेट र कार्यक्रमहरू भनेको जहिले पनि अनुमानितहरू हो, किनभने अनुमानित बजेट भन्ने हुन्छ, प्रक्षेपण गरिएको कार्यक्रम र बजेटहरू हुन्। त्यस कारणले गर्दा जे तोक्यो ठ्याक्कै त्यही किन भएन भन्ने कुरा गर्नु सक्दा राम्रो हो, तर कहिलेकाहीँ डेट अलिकति तलमाथि हुन्छ, बजेटहरू पनि कहिलेकाहीँ एजम्पसन गरे भन्दा तलमाथि हुन्छ, त्यो पर्छ। तर एक्ज्याक्टली गर्नुपर्ने चाहिँ यहाँले भने जस्तो चाहिँ अब हामीले चाहिँ यो सचिवालयले क्लबहरूसँग बसेर होमवर्क गर्ने, त्यसलाई एउटा ठोस रूप लिइसकेपछि त्यसलाई औपचारिक रूपमा कार्य समितिको बैठकमा लगेर निर्णय गरेर गर्ने हुन्छ।
जस्तो अब यो तपाईँले भने जस्तै 856 दिन आज भएको छ होइन, तर त्यसपछि चाहिँ अब गर्ने भन्नुभएको छठपछि अब हामी त्यही डेट 9-10 को आसपासमा गर्ने भनेको लिगको अब त्यो अवधि घटेर एउटा सानो फर्मेटको राष्ट्रिय लिग अथवा कुनै लिग यसरी गर्ने के चाहिँ तपाईँहरूले सोच राख्नु भएको छ?
तपाईँले राष्ट्रिय लिग भयो भने पनि त्यो सानो फर्मेटको हुँदैन, किनभने हाम्रो राष्ट्रिय बुझेँ समय अवधि यस्तो हुन्छ।
समय भन्न खोजेको मैले, समय अवधि
समय अवधिको सन्दर्भ अब राष्ट्रिय लिगमा 10वटा क्लब मिनिमम हुने कुरा हुन्छ होइन, डबल राउन्ड खेल्नु परिहाल्यो भन्दाखेरि रेसियो उही नै हुन्छ। अब त्यसमा ठ्याक्कै 6 महिना पुऱ्याउने भनेको त हामीले अब चाहिँ यतापट्टि प्रि सिजन लगायत गरेर पुऱ्याउने हो। हाम्रो लगभग लगभग 6 महिना छुवाउने नै तयारी नै हुन्छ, जुन टायरको भए पनि, तर फर्स्ट टायरको लिग हुन्छ। यसमा चाहिँ ढुक्क हुन अनुरोध गर्छु। हजुर, यस्तो हुन्छ। अब यहाँले भने जस्तो अलि अगाडि छलफल किन भएन जो भन्नुभएको छ, अब हामीले जति बेला क्लबहरूसँग मिटिङ गऱ्यौँ, मलाई लाग्छ त्यो झरे 4-5 महिना अगाडि थियो एउटा। अर्को कुरा के भने लिग खेल्नुपर्छ भन्ने त साधारण सभाले पास गरेको डेटमै थियो भनेपछि त त्यो त झन्डै अगाडि नै थियो नि। खालि हामीले छलफल चलायौँ कि होम एन्ड अवेमा जाने हो भन्दाखेरि क्लबहरूले चाहिँ त्योमा चाहिँ छलफल गरौँ भनेको हो, अरू लिग खेल्दिनँ भनेर क्लबले पनि भनेको छैन। होम एन्ड अवे पनि हामीले चाहिँ के भन्दाखेरि पछिल्लो समय सचिवालयले छलफलको लागि हामीले लगायो होइन, त्यही फर्मेटमा खेल्ने भन्ने भन्दा पनि छलफलको लागि लगायो र क्लबहरूलाई हामीले भनेको कुरा के हो भने अब कसरी जाने, अब सधैँभरि चाहिँ सेन्ट्रल भेन्यू खेलेर अलिकति त्यो टाइपको मात्रै गर्ने कि अझै साँच्चै अलिक व्यावसायिक हुने होइन, क्लबहरू पनि अलिक व्यावसायिक हुने, हामीले लिगलाई पनि अलिक इन्डिपेन्डेन्ट बनाउँदै लैजाने होइन। धेरै देशहरूमा त लिग कमिटीले नै सबै चिजहरू धानिरहेको स्थिति हुन्छ, क्लबहरू आफै धेरै चाहिँ आर्थिक गतिविधि गरेर उपार्जन गरेर एकाडेमीहरू चलाइराखेको हुन्छ नि त विदेशतिर होइन, विकसित देशहरूमा। भन्यो भने हाम्रो जस्तो देशमा पनि ले पनि अब प्रयत्न गर्नुपर्छ भन्ने कुरा हो र त्यो छलफलमा लगेको हो। त्यस कारणले गर्दा उहाँले होम एन्ड अवेको सन्दर्भमा चाहिँ हाम्रो यो यो कुरा छ भन्यो भने अहिले चाहिँ यो बिचमा लिग गर्ने कुरामा चाहिँ कुन फर्मेटमा गर्ने भन्ने कुरामा चाहिँ फेरि उहाँहरूले नखेल्ने भन्ने छैन। होम एन्ड अवेको सन्दर्भमा चाहिँ अलिक टाइम चाहिन्छ है भन्ने कुरा हो। हामी त्यसलाई अब टाइम दिएर अब सुरु गर्छौँ अर्को सिजनको लागि भन्यो भने अहिले यो सिजनमा चाहिँ अब हामीले चाहिँ फर्स्ट टायरको लिग गर्छौँ, तर त्यो पनि अहिले हामीले यहाँ भन्न किन सकिँदैन भने क्लबहरूसँगै बसेर त्यसमा हामी निर्णयमा पुग्छौँ। यस्तो यसमा के हो भने यसमा क्लब एन्फाले क्लबलाई दोष लाउने, क्लबले एन्फालाई दोष लाउने भन्ने कुरा नै छैन, त्यो नै गलत हो पहिलो कुरा होइन। किनभने अब एन्फा भनेको अब गभर्निङ बडी भयो, हामीले लिग आयोजना गर्नुपर्ने दायित्व छ, तर त्यो को भन्दा क्लबहरूलाई को अनुकूलतामा हेरेर मैले तपाईँसँग कुरा हुँदा मैले भनेको थिएँ कि क्लबहरूलाई पर्ने समस्याहरू हामी सुन्छौँ होइन, गर्नु त गर्छौँ भनेको थिएँ, तर अहिले पनि त म त गर्छौँ त भन्दैछु र क्लबहरू पनि त होम खेल्छु नै भनिरहेको छ नि त, खेल्दैनौँ त भनेको छैन।
तर गर्नु त गर्छौँ भन्नु।
तर उहाँहरूले भनेको समय चाहिन्छ, समय पुगेन, हामीले अलिक मिहिनेत गर्नुपर्ने हुन्छ, त्यो समय दिनुहोस् भन्ने त कुरा हो। अब त्यो कुरामा त मैले कारवाही गर्छु त भन्नु भएन नि त, खेल्दिनँ भने अब हुन्छ त, भनेपछि समय दिने कुरामा हामी फ्लेक्सिबल हुन्छौँ होइन। भोलि उहाँहरूलाई जस्तो जग्गा लिजिङदेखि लिएर अरू कुरामा हामी फेसिलिटी पुरै गर्छौँ होइन। यो हामीले होम एन्ड अवे भनेको चाहिँ षड्यन्त्र गरेर क्लबलाई पेल्नलाई गरे होइन, नेपाली फुटबललाई साँच्चै नयाँ दिशा दिनको निम्ति इमान्दारपूर्वक हामीले क्लबहरूलाई सघाउने नै हो, सघाउनकै निम्ति हो होइन। तर त्यो राम्रो चिज आउनको लागि केही समय चाहिँ लाग्ने रहेछ। उहाँहरूले माग्नु भएपछि हामी त्यसमा फ्लेक्सिबल छौँ अनि ठिकै पनि हो। अब अनि अर्को कुरा चाहिँ तपाईँले जुन मैले भनेको थिएँ, मैले बोलिरहेको बेलाको देशको परिस्थिति र अहिले त ठ्याक्कै अर्को भयो नि त, किनभने त्यति बेलाकै हिसाबले गएको भएदेखि यो सम्भावना मैले देख्थेँ कि हामीले देख्थ्यौँ, अलिकति होमवर्क पनि भइसकेको थियो, तपाईँले जिल्लाहरूसँग बैठक पनि देखिसक्नु भएको थियो होइन। तर अब ठ्याक्कै त अहिले त हेर्नुहोस् परिस्थिति अब तपाईँ हामीलाई थाहा छ, धेरै त्यो त्यतातिर नजाउँ पोलिटिकल कुरा, तर अब अहिले सबै चिज बदलिए पछाडि अलिकति हामी फेरि त्यो विषयमा फ्लेक्सिबल त हुनैपर्ने देखिन्छ। त्यस कारणले गर्दा होम एन्ड अवे हुने कुरामा क्लबहरू पनि तयार हो, एन्फा पनि तयार हो, तर त्यसले अलिकति समय लिन्छ। समय लिने माग्ने क्लबहरूले समय मागिसके पछाडि त्यसलाई हामीले समय दिनुपर्ने भयो। तर समय दिनुको मतलब चाहिँ फेरि टप टायरको लिग नगरिकन दिनु सम्भव छैन, त्यसकारण बिचमा टप टायरको लिग हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि हामी
जस्तो तपाईँहरू लिग कमिटी नै छुट्टै इन्डिपेन्डेन्ट लिग कमिटी बनाउनु तयार हो, क्लबहरूको माग त्यो पनि छ।
यस्तो यस्तो हुन्छ। अब त्यो छ 10 वर्षको लिजिङको ग्राउन्ड भन्ने छ, पुरै अनरसिप भन्ने छ होइन। अब एन्फाले रङ्गशाला चलाउन त पाइएको छैन 10 वर्ष होइन। त्यस कारणले गर्दा अब त्यो भनौँ न हामीले रङ्गशाला बनाउने भनेर सरकार लाग्दा पूर्व सरकार लाग्दाखेरि जग्गा पाउनलाई अहिले 1 वर्षसम्म लाग्दैन, बल्ल बल्ल सिफारिस भएको छ। अब त्यही साइजमा गएर त हुँदैन।
होइन, तपाईँले अलिक बुझ्नु भएन जस्तो उहाँहरूले नयाँ लिज माग्नु भएको छैन कि एक्जिस्टिङ जुन जुन ग्राउन्ड छ उहाँहरू हामी जिल्ला बाहिर जान पनि तयार छौँ भनेर उहाँहरूले लिस्ट पनि दिनुभएको थियो ग्राउन्डहरूको।
अहिले बुझेँ मैले बुझेँ
त्यो ग्राउन्डहरू चाहिँ त्यो स्टेडियमहरू चाहिँ उहाँहरूले 10 वर्षको कम्तीमा 5देखि 10 वर्षको लिज म्यानेज गर्ने भन्ने कुरा हो नि त।
बुझेँ मैले बुझेँ, मैले स्पष्ट होइन, मैले स्पष्ट गर्दैछु त्यही कुरा। त्यस कारणले गर्दा त्यो उहाँहरूले भने टाइपको लिजिङ चाहिँ कानुनी रूपमै जो भन्नुभएको छ त्यो अब अहिले पोसिबल देख्दिनँ मैले। तर उहाँ लिग हुँदाखेरि उहाँहरूलाई खेल्ने एस्योरेन्स गर्ने कुरा चाहिँ हामी गर्छौँ होइन। लिग हुँदाखेरि उहाँहरूको होम ग्राउन्ड बनाउने कुरामा त्यहाँको सम्बन्धित अब कोसँग अनरसिप हुन्छ उसले चाहिँ ओके तपाईँलाई चाहिँ यो ग्राउन्ड चाहिँ लिग खेल्न दिने भन्ने करार गर्नलाई सम्झौता गर्नलाई गाह्रो छैन। तर कानुनी रूपमै अब भनौँ न विराटनगरको सहिद रङ्गशाला चाहिँ मच्छिन्द्रको 10 वर्ष लिज, अब त्यस्तो त गाह्रो होला। तर अहिले हामीले एन्फाले खोजेको त्यस्तो खालको लिज पनि होइन। एन्फाले होम एन्ड अवे गर्नलाई त्यो खालको 10 वर्ष कानुनी रित पुरा भएको लिजिङ डकुमेन्ट देऊ भनेर भन्दैनौँ नि त होइन। हामीले त्यस कारणले गर्दा एन्फाले होम एन्ड अवे गर्नलाई त्यो खालको डकुमेन्ट खोज्दैन, खालि उसलाई चाहिँ खेल्नको उपलब्ध। जस्तो हामीले दशरथ रङ्गशाला गेम गर्नु पऱ्यो भनेदेखि राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति लिएर खेल्छौँ गराउँछौँ भने जस्तै स्वीकृति दिलाउने कामहरू हामी गर्छौँ। त्यो एउटा बाटो खुल्छ त्यसले भन्ने लाग्छ। अरू उहाँहरूले यहाँ जति पनि कुराहरू भन्नुभएको छ, क्लबहरूको दायित्व पनि कति हो, एन्फाको कति हो। अब इन्टरनेसनल सबैमा जाँदाखेरि त अब सबै क्लबहरूले गर्नुपर्ने विभिन्न होला, तर त्यसो मात्रै भन्नु अहिले हामी भन्दैनौँ। किन भन्दैनौँ भने अहिले हाम्रो क्लबहरूलाई हामीले सपोर्ट गर्नुपर्ने स्थितिमा सकेको सपोर्ट हामी गरेर बिस्तारै प्र्याक्टिस गराउँदै लगेर त्यसलाई चाहिँ फुल फ्लेजमा अनि व्यावसायिक बनाउने गरी हामीले सोचिराखेको छौँ। यस्तो हुन्छ, हामीले अन्ततोगत हामी होम एन्ड अवेमा जान्छौँ भन्ने कुरा हो। त्यसको लागि क्लबहरूले टाइम चाहिन्छ भनेपछि हामी अब सेन्टर भेन्यूमा सहिद स्मारक ए डिभिजन वा राष्ट्रिय लिग मध्ये हामी छलफल गरेर त्यो विषयमा हामी क्लबहरूसँग छलफल गरेर त्यसलाई आयोजना गर्छौँ।
तपाईँ सोध्नु ल।
तपाईँले क्लबसँग सहमति भएको भन्नुभयो, अस्ति अर्को क्लबले चाहिँ पत्रकार सम्मेलन गरेर असन्तुष्टि जनायो। अब सङ्घाटा क्लबको प्रतिनिधि हुनुहुन्छ, दुईजनाले भनिदिनु होला सहमति कहिले भयो होइन? फेरि अर्को सहमति हिजो भर्खर भएको मैले सुने, अब म गलत पनि स्रोत गलत पनि हुनसक्छ। फेरि लिग नखेल्ने र राष्ट्रिय लिग गर्ने भनेर सहमति भयो अरे अर्को, यो के हो?
सहमति यस्तो सहमति भन्नाले मैले सहमति भयो त कहाँ भने, उहाँहरूले माग गर्नुभयो पो भन्ने त, उहाँहरूसँग बैठकै बस्नु पाएको छैन, कसरी सहमति भयो र होइन?
दुईजनाले अलिकति क्लियर।
हामीले प्रस्ताव गरेको उहाँहरूको फरक मन्त्रालय पत्रकार सम्मेलन गरिसक्नुभयो, मैले कहाँ सहमति गर्यो भने जस्तो लाग्दैन मलाई। मैले भने चाहिँ के भने उहाँहरूले माग गर्नुभयो, त्यो कुरा जायज छ, समय चाहिन्छ भन्ने कुरा जायज छ, त्यसलाई हामी फ्लेक्सिबल हुन्छौँ भने एउटा। अर्को चाहिँ हिजो बसेर चाहिँ के अरे राष्ट्रिय लिग गर्ने सहमति भइसक्यो जो भन्नुभयो त्यो आधिकारिक कुरा होइन, होइन? छलफल त विभिन्न एङ्गलबाट हुन्छ, तर पर्सि हामी बैठक बसेर निर्णय नगरिन्जेलसम्म त्यो चाहिँ आधिकारिक होइन, होइन? त्यस कारणले गर्दा त्यसलाई चाहिँ त्यो अब कहाँबाट सूचना पाउनुभयो थाहा छैन। अब भेटघाट बस्ने त अब यिनीहरूमा चाहिँ यी हुनुहुन्छ, क्लबकै हो, अब यो क्लबकै साथीहरू आइरहेको हुन्छ, कहिले बाहिर भेटियो होला, त्यो मात्रै हो, औपचारिक बैठक होइन।
त्यसो भन्ने हो भने अब यो छठपछि बस्ने बैठकमा चाहिँ तपाईँहरूले भन्नुभएको फर्मेटमा चाहिँ क्लबहरूको मान्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ त? फेरि त्यतिखेरको बैठकमा फेरि क्लबहरूले हामी यो चाहिँ खेल्दैनौँ भनेर भन्यो भने चाहिँ के हुन्छ?
मलाई ए डिभिजन क्लबहरू त्यति गैर जिम्मेवार हुनुहुन्छ भन्ने लाग्दैन, तर मैले अघि नै पनि भने क्लबहरूको पनि अवस्था हेरेर क्लबहरूको पनि चाहिँ मार्काहरू एन्फाले बुझ्नुपर्ने र सम्बोधन गर्नुपर्ने हुन्छ। मेरो एउटै मात्रै कुरा छ, अब यो अलिकति समस्यै छ। यो समस्या के छ भन्दाखेरि यो कतिपय समय भन्ने कुरा चाहिँ तपाईँ हाम्रो बसमा पनि नहुँदो रहेछ कि होइन। अब यो भनौँ न, मैले अब घुमाएर त्यहीँ लानुपर्ने हुन्छ होइन। अब अहिले कसले सोचेको थियो र यत्रो चाहिँ आन्दोलन होला, अवस्था यो होला होइन, यत्रो धेरै चाहिँ आगजनी तोडफोड या जे होस् होइन, अस्थिरता आउला भनेर सोचेको थिएन नि त। त्यस कारणले गर्दा कहिले अब कोरोना आइदिने, कहिले यस्तै घटनाहरू भयो, यस्तै कारणले पनि हो एउटा होइन। अर्को चाहिँ के भन्दाखेरि अब हाम्रो पनि कतिपय चाहिँ जस्तो मैले अघि नै भने कि अब बी डिभिजन लिग हुनु नसक्दाखेरि त्यहाँ हाम्रो खालको अब किचलो भनौँ न, अब पोलिटिकल भन्दा मैले अघि पनि साथीहरूलाई भने कि नेपालको राजनीतिक पार्टीको पोलिटिकल किचलो भने फुटबलभित्रकै समूह समूहको अब भनौँ न एक खालको चाहिँ अलिअलि टकराव, यस कारणले पनि धेरै हामीले डिस्टर्ब गर्यो। तर अब लिग ढिलो भयो त्यो कुरा हामीले महसुस गरिरहेका छौँ। तर अब ढिलो भए पनि राम्रो बहस सुरु भएको छ। त्यस कारणले गर्दाखेरि होम एन्ड अवेको फर्मेटमा पनि अब यही बहसबाट आधार तयार हुँदै जानेछ भन्यो भने त्यो फर्मेटमा जानुभन्दा अगाडि एउटा लिग गर्ने कुरामा पनि एन्फा प्रतिबद्ध छ। क्लबहरूलाई त्यो कुरामा चाहिँ कन्भिन्स गरेर हामी लिग सम्पन्न गर्छौँ। हजुर,
फ्याक्सनको कुरा गरिहाल्नुभयो महासचिवज्यू होइन, हिजो 4जना अफिसियलहरू एन्फाकै वरिष्ठ उपाध्यक्ष लगायत अफिसियलहरू बसेर अध्यक्ष र महासचिवको राजीनामा नै माग गर्नुभएको छ। उहाँहरूको पनि केही मागहरू छन् सायद, अब थाहा पाउनुभयो होला। त्यो विषयमा चाहिँ तपाईँहरूको प्रतिक्रिया के हो?
राजीनामै मागेपछि अब सबैले दिनुपर्छ होइन, उहाँहरूले पनि दिने होला होइन। एउटा अब त्यो फेरि मैले उहाँहरूले गरेको पत्रकार सम्मेलनको अब मैले धेरै उत्तर दिइनँ त्यो, किनभने अध्यक्षज्यूले ह्यान्डल गर्ने हो त्यो। अब उहाँ त वरिष्ठ उपाध्यक्ष होइन, म त महासचिव, वरिष्ठ उपाध्यक्षको कुरा मैले कसरी काट्ने होइन। त्यस कारणले गर्दा अब वरिष्ठ उपाध्यक्ष गरिमा भने त धेरै ठुलो हो क्या एन्फामा होइन। त्यस कारणले गर्दा सबैले आफ्नो पद अनुसारको गरिमा ख्याल गरिदिँदा राम्रो हुन्थ्यो। उहाँले त्यो कुरा चाहिँ त्यसरी गर्नुभन्दा कार्यसमितिको बैठकमा राख्दा त राम्रै हुन्थ्यो भन्ने लाग्छ।
होइन, अब तपाईँले दिन्न वरिष्ठ उपाध्यक्षको भन्नुभयो, तर नामै तोकेर तपाईँलाई 25 लाख केटिएम सिटीबाट खाएको भनेर त्यसमा चाहिँ उहाँहरूले लिखित त्यो प्रेस रिलिज जुन दिनुभएको थियो त्यसमा नामै तोकेर चाहिँ भन्नुभएको छ। अब त्यसको आफ्नो विषयमा त बोलिदिनु नि त।
ए रिलिजै छ, रिलिज छ भने त अब कानुनी उपचारमा जानुपर्ने हुनसक्छ, तोक्नु भएको छ भने। अब त्यो त उहाँहरूले मलाई 3 वर्षै अगाडि होला, 3 वर्षै अगाडि चार्ज लाएर अनि नाङ्गै भएर कट्टु मात्रै लाएर कन्दनीमा हातले पक्रेर कुदै गरे कार्भो ग्राउन्डलाई नेपालको सबै ठाउँमा होइन, सबै निकायमा उजुर हालेर म माथि छानबिन भएर त्यो केही पत्ता नलागेपछि पनि अझै लिनुभएको छ। अब त्यो के भन्ने मैले, त्यस कारणले गर्दा अब पुष्टि गर्नुहोस् न, पुष्टि गर्नुहोस्, पुष्टि गर्न चुनौती दिन्छु। अब त्यस लेख्नै भएको छ भने कानुनी रूपमा जानु पऱ्यो भने जाउँला, तर अब वरिष्ठ उपाध्यक्षको विरुद्धमा कानुनी रूपमा किन जाने होला र पुष्टि गर्ने, कारवाही गर्ने, उहाँ वरिष्ठ उपाध्यक्ष निकाले भइहाल्यो नि कारवाही गरेर होइन। त्यस कारणले गर्दा अब व्यक्तिगत रूपमा मैले त उहाँहरूको पनि धेरै कुरा होला, अब अहिले त्यतातिर नजाउँ होइन, उहाँहरूलाई अब त्यही कुरा हो मेरो विषय। मैले जे भन्छु त्यसले तपाईँ सेटिस्फाइड हुनुहुन्न, किनकि तपाईँको प्रश्न नै पूर्वाग्रही छ कि होइन। तपाईँको एङ्गल कता छ भन्दा तिमीहरूलाई चिन्तै छैन भन्नेबाट छ, तर त्यस्तो होइन। मैले अघि नै लामो कन्भिन्स तपाईँलाई म कहाँ गर्छु भन्यो भने तपाईँले त्यसरी नसोच्नुहोस्।
कन्भिन्स गराइदिनुहोस् न त, कसरी चाहिँ आएको हो?
किन नसोच्नुहोस् भने तपाईँलाई पनि थाहा छ कि हामी कसरी यहाँसम्म आइपुग्यौँ होइन, टुप्लुक्क आइपुग्यो होइन नि त होइन। योभन्दा अगाडि सङ्घर्ष गर्दै जाँदाखेरि मैले अघि नै पनि भने कि सजिलो बाटोबाट यहाँसम्म आएको होइन हामी। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक मेहनत गरिराखेका छौँ। तर अघि नै पनि मैले भने कि धेरैवटा अब्सट्याकलहरू छ होइन, धेरैवटा अब्सट्याकलहरूको कारणले यो समस्या भइराखेको छ होइन।
बाधाहरू चाहिँ के हो त भनिदिनु।
मैले भने त अघि नै होइन कि हामीले चाहिँ मैले बी डिभिजनमै समस्या भयो नि त, त्यस पछाडि अहिले बल्ल त ए डिभिजनको लागि चाहिँ तपाईँको चाहिँ यो भनौँ न क्लबहरूको चाहिँ कुन कुन क्लब खेल्ने भन्ने कुरा फाइनल भयो होइन। त्यस पछाडि हामीले निरन्तर मेहनत गरिराखेकै छौँ। केही समय ढिलो भएको कुरा म स्वीकार्छु, तर पनि अब मैले अघि नै भने कि अब तुरुन्तै हामीले चाहिँ त्यो विषयमा डिसिजन गरि नै हाल्छौँ। केही समय ढिलो भएकोमा नेपाली फुटबल फ्यानहरूप्रति अब मैले चाहिँ त्यो कुरालाई मैले र त्यो भावनालाई म सम्मान गर्छु। छिटो लिग हुनु पर्यो भन्ने कुरालाई पनि म सम्मान गर्छु। त्यो नेपाली फुटबल फ्यानहरूले यो अरू कारणभन्दा पनि अब रिजल्ट खोज्ने रहेछ, त्यो स्वाभाविक पनि हो। त्यस कारणले गर्दाखेरि हाम्रो त्यसमा मेहनत भइराखेको छ। र मैले अझै तपाईँलाई अघि जोड्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अब यति यहाँसम्म हामी अलिकति ढिलो भइसके पछाडि अब योभन्दा उता चाहिँ एउटा राम्रै चिज होइन, फुटबलको विकासको सन्दर्भमा एउटा राम्रै निर्णय होस् भन्ने मेरो कामना हो होइन। अब यति ढिलो भइसके पछाडि पनि जस्तो हामीले कम्तीमा त्यो बहस लगेपछि अहिले क्लबहरू सबै क्लबहरूको मानसिक रूपमा अब चाहिँ वास्तवमा होम र अवेमा जानलाई हामीले चाहिँ आफ्नो ग्राउन्डहरूको विषयमा, आफूलाई व्यावसायिक बनाउने विषयमा क्लबहरूले पनि अहिले एकदम गृह कार्य थाल्नुभयो नि त। त्यस कारणले गर्दाखेरि जस्तो अब नेक्स्ट सिजनमा गर्ने भन्यो भने पनि त्यो त एकदम सकारात्मक कुरा हो, अलिकति ढिलो भएको कुरा हो। तर तपाईँ मार्फत नेपाली फुटबल फ्यानहरूलाई म भन्न चाहन्छु कि हामी इमान्दार प्रयास गरिरहेका छौँ, अलिकति ढिलो भएकोमा क्षमा याचना पनि गर्छु र अब जे अगाडि आउँछ त्यो एकदमै चाहिँ सुनौलो भविष्यको रूपमा अगाडि आउँछ भन्ने लाग्छ। र स्वाभाविक रूपमा लिग भएको भए अझै हाम्रो टिमको पर्फर्मेन्स राम्रो हुन्थ्यो। अब यसको निम्ति हामीले मेहनत गर्छौँ, प्रयास गर्छौँ र सबै भनौँ न मिडियाकर्मी तपाईँ साथीहरू र चाहिँ कर्पोरेट हाउसहरू सबैलाई चाहिँ कोअपरेट गरिदिनु मैले अनुरोध गर्छु। पर्सनली मलाई भन्नुहुन्छ त म चुनाव लड्नै पर्दैन होइन,
सचिव तपाईँ
म त चुनाव लड्नै पर्दैन। अब अर्को चुनावमा लड्छु लड्दिनँ के गर्छु त्यो पछिको कुरा हो। त्यस कारणले गर्दाखेरि मैले मेम्बर एसोसिएसनलाई फकाउनु पर्ने व्यक्तिगत रूपमा चाहिँ कारण छैन, किनभने म भोट लिएर आएको छुइनँ अहिले। योभन्दा अगाडि भोट लिएर आएँ कार्य समिति सदस्य जित्दा, अहिले महासचिव हुँदा भोट लिनु परेन। त्यस कारण मलाई बुझेँ बुझेँ मैले बुझेँ, म मेरो कुरा राखेको पहिले, त्यस कारण मलाई त्यसमा प्रेसर छैन।
समग्र एन्फाको कुरा भने एन्फाको कुरा मात्र भन्न खोजेँ होइन, बार्गेनिङ एकदम चलिरहेको छ, उसले गर्दाखेरि भइरहेछ यो समस्या।
तपाईँले बार्गेनिङ भन्यो, बार्गेनिङको कुरा हुँदैन, किनभने बार्गेनिङको कुरा होइन। त्यो कुरा के चाहिँ हो भन्दाखेरि हामी के चाहिरहेको छौँ भने एन्फा र क्लब चाहिँ जहिले पनि चाहिँ जुन झडप परिरहन्छ नि त्यो अन्त्य गर्नु खोजिरहेको कि अहिले चाहिँ। र हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने राम्रो चिज गर्नलाई होइन, जस्तो होम अवे गर्नलाई क्लबहरूलाई के के गर्नुपर्ने सहयोग गरेर जाउँ भन्ने नै हो एन्फाको, होइन। त्यस कारणले गर्दाखेरि अब कार्य समितिमा भएको वा चाहिँ सचिवालयमा भएको कारणले प्रेसर त्यो होइन। र भए पनि उहाँहरूको पनि झन् बढी के हुन्छ भन्दाखेरि उहाँलाई त नैतिक दबाब झन् बढी के हुन्छ भने राम्रो गर्नुपर्ने हुन्छ होइन। क्लबलाई अझै अब भोलि भनौँ न होम एन्ड अवे भयो खेल्नुपर्ने भयो भने इन्द्रमानजीले म खेल्दिनँ भन्नु नैतिक रूपमा गाह्रो भयो नि त, गाह्रो हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब बसेको क्लबको साथीहरू कार्य समिति झन् गाह्रो हुन्छ नि। त्यस कारणले गर्दा झन् उहाँहरूलाई त डबल प्रेसर छ जस्तो लाग्छ मलाई अरू क्लबलाई भन्दा। त्यस कारणले गर्दा त्यो पोलिटिकल वा भोट पाउने लेनदेनको कारणले नेगोसिएसन गरेर ढिलो भएको यस्तो होइन। अब त्यसले त बरु सहयोगै भएको छ कि साथीहरू राम्रो गर्नुपर्छ भन्नेमा हुनुहुन्छ, त्यस कारण सकारात्मक सोच दिनु हुन अनुरोध गर्छु। अनि सँगै अपारदर्शिता पनि भन्नुभयो नि त होइन, होइन त्यो पनि आयो, त्यो पनि जोडौँ न यहाँ भनेर होइन,
सबै हेर्नु भएको रहेछ।
होइन, अपारदर्शी त छ एन्फा, त्यसमा त कुनै कुरा पारदर्शी छैन भन्नुको मतलब अपारदर्शी छ भन्नु नै हो।
एकदम होइन सुन्नु
त्यो त मेन क्वेसनको आन्सर दिनु।
होइन उहाँले त्यो पनि जोड्नु हो भन्नु खोजेको। कन्ट्रोल फन्डिङ भनेको चाहिँ कस्तो हो भने 4 वर्ष अगाडि फिफाले लगायो होइन। उसको आशय के हो भने तिमीहरूको खर्च गर्ने सिस्टम चाहिँ प्रपर छैन, त्यस कारण अहिले चाहिँ हामी टोटल हाम्रो चाहिँ अडिटरै राखेर गर्छौँ भन्नुभयो। उहाँहरूले 4 वर्षदेखि गरिरहनु भएको थियो। र त्यस पछाडि चाहिँ उहाँहरूले बिचमा हामीलाई एसिस्ट पनि गर्नुभयो कि तिमीहरूले यो गर यो गर यो गर भन्नुभयो। हामीले गर्दै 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 ल्यायौँ र अस्ति हामीलाई एउटा लेटर पठाउनु भयो कि ल तिमीहरूले चाहिँ राम्रो गर्यौ, तिमीहरूले यो तिमीहरूको चाहिँ लिफ्ट भएको छ कन्ट्रोल फन्डिङ र अब सेप्टेम्बरसम्म चाहिँ तिमीहरूको त्यो जुन हाम्रो त्यो एसिस्टेन्ट मतलब अडिटर हो सेप्टेम्बरसम्म बस्छ, त्यसपछि फेरि अडिट एन्ड कम्प्लेनको मिटिङ हुन्छ, त्यो मिटिङले त्यसपछि त्यसलाई फेरि डिसिजन गर्छ भन्ने कुरा हो। र अहिले त्यस कारणले नै उहाँहरू यहाँ, उहाँ अहिले पनि यहाँ हुनुहुन्छ। तर अहिले हामीलाई चाहिँ उहाँहरूले फर्स्ट फेजको चाहिँ लिफ्ट गर्नुभएको र त्यो लिफ्ट गर्दै जाने क्रममै हो होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको इङ्गित जुन छ कि होइन फिफाले चाहिँ त्यो गरेकै होइन भन्ने जुन छ त्यो होइन, गरेको हो। तर उहाँहरूले त्यो छोड्दा अब एकैचोटि छोड्न त अप्ठ्यारो भयो नि त, किनभने त्यो हिसाबको सेट मिलाउँदै जानु पऱ्यो होइन, उहाँले हेरिरहनु भएको छ, कतिपय चाहिँ तपाईँको कन्सल्टेन्सीले हेरिरहेछ भनेपछि त्यसलाई सिफ्ट गर्दै जानको लागि समय लिएको मात्रै हो। कन्ट्रोल फन्डिङ लिफ्ट नै भएको हो। र कन्ट्रोल फन्डिङ लिफ्टसँगै तपाईँहरूलाई के स्पष्ट पारौँ भने भ्रष्टाचार भयो यस्तो भयो भनेर जुन प्रचार गरिराखेको छ, म आधारै देख्दिनँ कि कसरी त्यसो भनिरहनु भएको छ। हामीलाई मेन बजेट भनेको फिफा र एएफसीबाट आउने हो, सरकारबाट आउने त्यो 25 लाख भन्ने थियो लिगको होइन। अनि चाहिँ फिफा र एएफसीबाट आउने मेन बजेट र फन्ड भएपछि फिफा र एएफसी आफै आएर हेर्छ कि उसले उसको पैसा कहाँ खर्च भयो, अडिट उसले गर्छ। अडिट हाम्रो कस्तो हुन्छ भने इन्टर्नल हुन्छ, एक्सटर्नल हुन्छ, हामीले नै गर्ने। नेपालको कानुनअनुसार पनि अडिट हुन्छ र फिफाको पैसा के अरे एएफसीको पैसा एएफसीकै अडिटर आएर टोटल हेर्ने उसले होइन, उसले अडिट आफै गर्ने हो।
दायाँ बायाँ छ भने उसले कारवाही गर्ने हो। फिफाको पैसा टोटल फिफाको आफै आएर हेर्ने हो, दायाँ अडिट पनि उहाँहरूले नै गर्ने हो। र फिफाले चाहिँ कन्ट्रोल फन्डिङ हुँदा त अझै के गर्नुभयो भन्दाखेरि अहिलेसम्म आउँदा जुन हामी महासचिवहरू यो टिम आयो, अलरेडी उहाँको चाहिँ के अरे प्रतिनिधि बसेर ल यो पेमेन्ट गर भनेपछि मात्रै भुक्तानी हुन्छ कि, हामीले मनपरी भुक्तानी गर्नु पाउँदैनौँ अहिलेसम्म। अब यहाँभन्दा उता पाइएला, यहाँभन्दा उता पाउँदाखेरि चाहिँ बरु मनपरी गऱ्यो भन्नु मिल्ला, अहिलेसम्म त कसरी मिल्यो होइन? किनभने उहाँको प्रतिनिधि आएर फिफाले नै एप्रुभ गरेको हो, प्रत्येक बजेटहरू रिलिज गर्ने हुन्छ। त्यस कारणले गर्दा अनि त्यो गरिसकेपछि अनि ल तिम्रो अहिलेसम्म ठिक छ भनेर कन्ट्रोल फन्डिङ लिफ्ट हुनु भनेको त्योभन्दा पारदर्शिताको दह्रो प्रमाण के हुन्छ? एएफसीको सन्दर्भमा गोल्ड एवार्ड हामीले जित्यौँ, त्यसको मेन क्याटेगोरी भनेको के हो भन्दाखेरि गुड गभर्नेन्स हो, पहिलो हुने, त्यसमा चाहिँ आर्थिक पारदर्शिता लगायत पर्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ एक्टिभिटिजहरू ग्रासरुट लगायत एमेचर फुटबल एक्टिभिटिज एज टुर्नामेन्टहरू पर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो एवार्ड जित्ने सन्दर्भसँग एएफसीको फन्डको कुरा, पारदर्शिताको कुरा र फिफाले कन्ट्रोल फन्डिङ लिफ्ट गरेको कारणले हाम्रो मेन फन्ड आउने ठाउँबाटै यो क्लियरेन्स आउनु भनेको एन्फा अहिले चाहिँ मा पारदर्शिता छ भन्ने कुराको प्रमाण हो।
तपाईँले एएफसीको अवार्ड जितिसक्नुभयो, गोल्ड अवार्डको कुरा लिएर तपाईँहरूलाई जसले अपारदर्शी भयो, भ्रष्टाचार गर्यो भनेर आरोप लगाइरहेछन्, उनीहरू पनि एन्फाकै जिम्मेवार पदाधिकारी हुन्, कार्य समितिको सदस्यहरू हुन्। यदि तपाईँहरू चोखो हो भने उनीहरूलाई तपाईँहरूको नियमअनुसार अनुशासन समितिबाट किन कारवाही गर्न सकिँदैन?
हो। अब यो तपाईँले गम्भीरै कुरा उठाउनुभयो।
बाटो देखाइदिनु भयो।
फेरि विवाद बढाउने बाटो
अब यहाँ अब यो प्रसङ्ग मिल्छ कि मिल्दैन? सञ्चार मन्त्रीजी नै आजित हुनुभएको छ होइन, सुन्नु होला सञ्चार मन्त्रीजीले नै अब के गर्ने के भने जस्तो। अब यो यस्तो छ हेर्नुहोस् होइन, कसलाई रोक्ने कसरी रोक्ने हैरान छ। तर तपाईँले भने जस्तो अब बाहिर आम मान्छेलाई रोक्न त गाह्रो छ, तर एउटा संस्थामा बसेर संस्थाको जिम्मेवार पदमा बसेर निराधार ढङ्गले यसरी कुरा गर्नु अब नमिल्ने हो। त्यस कारणले गर्दा मैले अहिले यति मात्रै भन्छु कि पदीय हैसियत धान दिनु पऱ्यो, साथीहरूले पदीय हैसियत धान दिनु पऱ्यो, पदको गरिमा बुझिदिनु पऱ्यो, अनि पद अनुसारको व्यवहार गरिदिँदा राम्रो हुन्थ्यो। यो तपाईँले भने जस्तो कारवाही गर्नुपर्नेतिर नजानु पाए हुन्थ्यो भन्ने हो होइन। अब तर त्यो त फेरि मेरो मात्रै विषय भन्दा पनि अब यो सचिवालयले गर्न सक्ने कुरा भएन, अब त्यो त कार्य समितिको कुरा भयो। अब कार्य समितिको ध्यान आकर्षण हुन्छ होला, कार्य समितिलाई नै यो जिम्मा लाग्यो
मेरो एउटा प्रश्न, यो साधारण सभाको क्यालेन्डरमा चाहिँ एनएसएल पनि थियो होइन, परिमार्जितमा चाहिँ एनएसएल पनि आउट भएको छैन होइन, भनेको यो एनएसएलको के अब यो हटाएको हो कि
होइन। एनएसएलसँग हामी बस्दैछौँ, उहाँहरूसँग बस्नु नभएर हो। अब बसेर एनएसएलसँगको पनि हामी जस्तो अब यो र त त्यो मिलाउँछौँ, लिग छ, अब हाम्रो चाहिँ साफ साफ छ, विभिन्न छ नि, त्यस कारणले गर्दा होइन त्यो अहिले त्यस्तो भन्नु मिल्दैन।
उनीहरू त लिगसँग जुत्छ नि त, जस्तो बसेर नभएछ भन्दै थिएँ सर, क्यालेन्डरमा छैन नि त।
छैन, तर अब हामीले फेरि मैले अघि नै भने अस्तिको हाम्रो रिभाइज क्यालेन्डरमा आएन होइन। अब तर फेरि एनएसएलसँग पनि हामी यो हाम्रो यो पहिले फिक्स भएपछि अनि एनएसएलसँग बसेर उहाँहरूको पनि डेट फाइनल गर्छौँ।
भनेको फेरि नयाँ क्यालेन्डर आउँछ।
होइन, क्यालेन्डरलाई नयाँ भन्नु त मिलेन होइन, क्यालेन्डर त अब आइरहनु परेन, तर डेट मैले अघि नै भने कार्यक्रम र बजेटहरू भनेको जहिले पनि अनुमानित भन्ने हुन्छ, ठ्याक्कै रिजिट हुँदैन होइन। त्यस कारणले गर्दाखेरि एनएसएलसँग पनि बसेर छलफल हुन्छ।
तपाईँलाई अन्तिम प्रश्न मेरो होइन, यो अघि तपाईँले टप टायर लिग भनेर भन्नुभयो, तपाईँको विधानअनुसार पनि टप टायर त ए डिभिजन लिगै हो जस्तो लाग्छ र जसले चाहिँ एफसीको टुर्नामेन्ट खेल्न प्रतिनिधित्व गरेर एन्फाले प्रतिनिधित्व गरिरहेको छ।
हजुर,
तपाईँले भन्न खोज्नुभएको क्लियर भन्नु भएन, ए डिभिजन कि नेसनल लिग कुन चाहिँ हो?
होइन उहाँले अघि भन्नुभयो त इन्द्रमानजीले दुई मध्ये एक हो, त्यो दुइटै हाम्रो टप टायर हो।
मैले महासचिवज्यूलाई सोधेँ।
अहिले त्यही भएर विधानमा हाम्रो चाहिँ कन्फ्युजन भइरहेछ कि, तर हामीले त्यसलाई चाहिँ अब जस्तो ए डिभिजन लिगलाई टप टायर भनौँ भने कसरी भन्ने, किनभने ए डिभिजन लिग खेल्ने त 6वटा क्लब क्वालिफायर भएर उताबाट त्यो खेल्छ भनेपछि त त्यो पनि टप टायर ए डिभिजनलाई मान्न मिल्ने, टप टायर त नेसनल लिगै जस्तो देखिन्छ एकातिर होइन, तर फेरि व्यावसायिक हिसाबले कन्टिन्यू भइरहेको ए डिभिजन लिग भएपछि फेरि ए डिभिजन लिगै जस्तो देखिन्छ। तर हामीले नेसनल लिग गरे पनि सेन्ट्रल भेन्यूमा सहिद स्मारक गरे पनि त्यो चाहिँ एएफसीको निम्ति इलिजिबल हुन्छ, त्यसमा विधान व्यवस्था भएकोले त्यो समस्या हुँदैन।
फेरि अन्तिम प्रश्न भनेको अब चाहिँ अन्तिमै प्रश्न बनाउनु पऱ्यो होइन, तपाईँले विधानमा कन्फ्युजन भन्नुभयो, तर विधानअनुसार एन्फा चल्नुपर्ने हो, त्यसमा कन्फ्युजन भएको भए सच्याउनु पर्ने हो। अब त्यसले त ए डिभिजन लिगै टप टायर भन्छ, के गर्नुहुन्छ अब?
होइन, त्यो ए डिभिजन लिग टप टायर भन्ने छैन, विधान बनाएको मैले हो कि दुइटैलाई हामीले टप टायर मानेको छौँ। तपाईँ कन्फ्युजन नपार्नु न। त्यस कारण दुईवटा मध्ये एउटा हुन्छ।
राष्ट्रिय लिग भयो भने के हुन्छ? योभन्दा अघि भएको लिगको टप 6 खेल्छ कि के हुन्छ?
टप 6। हस् हस्,
दाइ गर्छु गर्छु गर्छौँ गर्छु, हामी बस्छौँ
ल धन्यवाद।
अब हुन्छ,
मिलाउँछौँ सब भन्नुभयो होइन, तर क्लियर कुरा काहीँ पनि आएन।
अब हुन्छ,
तपाईँले सब घुमाइ फिराइ एउटै चिज मात्रै उत्तर दिनुभयो होइन, तर लिग चाहिँ कहिले हुन्छ, खेलाडी पलायन भएको भइछ होइन, एन्फा कन्सल्टेन्सी हो कि सङ्घ हो भन्ने खालको नाराहरू पनि देखिन्छ।
अब हुन्छ।
तपाईँहरूले त कति पनि सिरियस देखिनु भएन नि यो कुरामा।
तपाईँले मैले अघि नै भने नि, अब सिरियस भनेको के भन्ने होला। अब मैले यहाँ हाँसेर नबोल्नु पर्ने हो कि होइन, रुँदै भनौँ कि कस्तो सिरियस छैन भन्नुहुन्छ, त्यसो नभन्नु न।
खासमा भन्दा चाहिँ अब यो आन्सर पनि आन्सरै भएन कि दाइ, आन्सरै भएन।
हुन्छ, लिग हुन्छ। क्लियर किन आएन भने
ए डिभिजन लिगको आन्सरै आएन।
होइन होइन, लिग हुन्छ, टप टायरको लिग हुन्छ, त्यसो क्लियर हुनुहोस् तपाईँहरू। ल
यस्तो
आजको मेन पोइन्ट झरेन क्या त, मेन पोइन्ट झरेन।
हँ झऱ्यो
तपाईँलाई यस्तो भयो क्या, यो सबै क्वेसनहरू आयो, तपाईँले एन्सर पनि दिनुभयो, झन्डै एक घन्टा भयो होला चलायौँ। तर के हो भने एब्स्ट्राक्ट आर्ट जस्तो भयो क्या, आफैले हेर्ने मान्छेले बुझ्नुपर्ने टाइपको भयो, क्लियर एन्सर भएन। लिग कहिले हुन्छ, कुन लिग हुन्छ, क्यालेन्डरमा तोकेको तपाईँको साधारण सभाले पास गरे जस्तो हुन्छ कि अब कस्तो हुन्छ भन्ने कि चिज चाहिँ 2 महिना अगाडिसम्म पनि क्यालेन्डरमा भएको 2 महिना अगाडिसम्म पनि क्लियर नआउँदाखेरि चाहिँ अब लिगै हुँदैन भन्ने देखियो। किनभने 4 वर्षमा पछिल्लो 3 वर्ष एकपल्ट लिग भएको छ, अब कसरी विश्वास गर्ने?
लिग। छठ पछाडिको क्लबहरूसँग बसेपछि ठोस रूपमा हुन्छ हुन्छ।
अब फेरि भएन भने कसरी हुन्छ?
त्यो तपाईँहरूलाई यहाँ हामीले कमिटमेन्ट गरिसक्यौँ। छठ पछाडिको बैठक पछाडि लिग, टप टायरको लिग हुन्छ होइन। तपाईँहरूलाई मैले आज यही भन्नु बोलाएको हो।
मेरो लास्ट क्वेसन,
हजुर हजुर,
के अरे तपाईँहरूले भन्नुभयो,
दाइ मेरो एउटा क्वेसन,
ल ल ल ल,
म एउटा यो Kiran Rai as a general people महासचिव नभइकन सोच्दाखेरि एन्फा र नेपाली फुटबललाई चाहिँ तपाईँ 10मा कति रेटिङ दिनुहुन्छ? यता बसेर सोच्दाखेरि, त्यहाँ बसेर तपाईँ एज अ साधारण पर्सन भएर सोच्दाखेरि होइन, डेभलपमेन्ट होइन, 10मा कति दिनुहुन्छ भनेको।
त्यता बसेर सोच्दा तपाईँ डेभलपमेन्ट सुन्नु न, म बुझेँ,
त्यो दायाँ बायाँ गफ धेरै नगर्नु न, ट्याक्क भन्नुहोस् क्या एउटा
10मा 10 दिन्छु नि।
आधार पनि त चाहिएला नि त।
मेरो एउटा क्वेसन चाहिँ, जस्तो तपाईँले भन्नुभयो नेपाली फुटबलमा धेरै समस्या रहेछ होइन, राजनीतिक अस्थिरताहरू भयो, अब जेनजी आन्दोलन भयो, अनि राजनीतिक खिचातानी भयो, अनि बी डिभिजनमा पनि समस्या भयो, लिग गर्न पाउनु भएन होइन।
हजुर,
अब यसमा चाहिँ मैले अब तपाईँहरूकोबाट सोध्न खोजेको, तपाईँहरू आफैले आफैलाई सोद्धाखेरि चाहिँ तपाईँहरूले चाहिँ एकदम राम्ररी नै काम गरिरहेको छु, त्यो समस्याले गर्दा मात्रै काम गरिनँ भने जस्तो लाग्छ।
10मा 10 आइसक्यो।
तपाईँलाई म के भनौँ भने कमी कमजोरी सबै चिजमै हुन्छ, हामी पनि होला, तर हाम्रो नियतमा खोट छैन है, हाम्रो नियतमा खोट छैन, इमान्दार मेहनत गरिराखेका छ। परिस्थिति कहिलेकाहीँ हाम्रो काबुभन्दा बाहिर हुन्छ, त्यो कुरालाई चाहिँ तपाईँले बुझिदिनुपर्छ। व्यक्तिगत रूपमा तपाईँले सोधेको कुरामा हामी नियतमा खोट छैन, मेहनत गरिरहेको छौँ र तपाईँहरूलाई पनि र तपाईँहरू मार्फत नेपाली फुटबल फ्यानहरूलाई अब लिग हुन्छ भन्ने कुरा विश्वस्त दिलाउनलाई आज बोलाइएको हो। लिग हुन्छ र तपाईँ हामी सबै मिलेर गर्ने हो। तपाईँहरूको सहयोगको अपेक्षा गर्छु। धन्यवाद। ल धन्यवाद।